नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरमा निर्माण सम्पन्न भइसकेको सिटी बसपार्क सञ्चालनमा ढिलाइ, हस्तान्तरण नहुँदा सञ्चालनमा ढिलाइ भएको नगर प्रमुख सुवेदीको भनाई। मुहानमै आधा पानी घटेपछि कर्णालीको राजधानीमा खानेपानीको सङ्कट। भेरीको पानी नै दीर्घकालीन समस्या समाधानको विकल्प भएको अध्यक्ष देवकोटाको ठहर। कर्मचारीहरूले बन्द हडताल गर्न नपाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग। संघीयता अनुकूल समायोजन भएका कर्मचारीलाई सबै सेवा सुविधा दिनेमा शङ्का नगर्न मन्त्री पण्डितको आग्रह। धुम्रपान नगर्न आह्वान गर्दै नेपालमा पनि विश्व धुम्रपान रहित दिवस मनाइयो। क्यान्सर जस्ता प्राणघातक रोग लाग्ने धुम्रपान नियन्त्रणका लागि घर घरबाटै पहल गर्नुपर्नेमा जोड। काठमाडौँमा शुक्रबारदेखि एसिया रेसिलेन्स समिट 2019 सुरु। नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई परराष्ट्र मन्त्री ग्यावलीको आह्वान। अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिकामा निर्माण सम्पन्न भइसकेको सिटी बसपार्क सञ्चालनमा ढिलाइ भएको छ। 6 महिना अघि निर्माण सम्पन्न भएको बसपार्क सञ्चालनमा नआउँदा यात्रु र यातायात व्यवसायीले शास्ति भोग्दै आइरहेका हुन्। बसपार्क सञ्चालन नहुँदा पुरानो र साँघुरो बसपार्कबाटै गाडी सञ्चालन हुने गरेका छन्। 15 महिनामा बसपार्क निर्माण सम्पन्न गर्ने गरी 2 वर्ष अघि चाङमिला नर्सिङ जेबीसँग सम्झौता गरिएको थियो। व्यवसायको ढिलाइले 15 महिनामा सकिने काम पूरा गर्न 3 वर्ष लागेको थियो। नगरपालिकाले आगामी साउनबाट बसपार्क सञ्चालन गर्ने जनाएको छ। काम सम्पन्न भए पनि ठेकेदारलाई अन्तिम किस्ताको रकम भुक्तानी नगर्दा बसपार्क हस्तान्तरण हुन नसकेको हो। वीरेन्द्रनगर नगरपालिकाका लेखा अधिकृत हरिबहादुर छेत्रीले नगर विकासको सहयोगमा काम गरेकाले काम सम्पन्नको अन्तिम बिल उठाएर कोषमा पठाइएको बताउनुभयो। उता नगर प्रमुख देवकुमार सुवेदीले केही समय पहिले सुनगाभा खबरसँग कुरा गर्दै वैशाखभित्र नयाँ बसपार्क सञ्चालनमा ल्याउने दावी गरे तापनि जेठको आधा महिना बिता समेत नयाँ बसपार्क सञ्चालनमा आउन सकेको छैन।
अब बसपार्क चाहिँ तपाईँलाई भन्दाखेरि बसपार्क करिब करिब बसपार्क चाहिँ हामीलाई हस्तान्तरण गर्ने अवस्थामा आइसकेको छ र ठेकदार र चाहिँ नगर विकास कोषको प्रतिनिधि इन्जिनियर र वीरेन्द्रनगर नगरपालिकाको चाहिँ प्रतिनिधि इन्जिनियर बसेर यसको चाहिँ फाइनल बिल र हस्तान्तरणको प्रक्रियामा छलफल चलिरहेछ। हामीलाई लाग्छ केही दिनमा यो हस्तान्तरण कहिले गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले रिपोर्ट दिनुहुन्छ। त्यो रिपोर्ट दिने बित्तिकै हामीलाई हस्तान्तरण गर्नुहुन्छ र हस्तान्तरण भएको एक महिना अथवा एक महिना 10-15 दिनमा हामी टेन्डर चाहिँ अगाडि।
ठेकेदार कम्पनीले निर्माणका लागि 3 पटक म्याद थपेको थियो। नगर विकास कोषबाट 6 करोड 59 लाख रुपैयाँ ऋण लिएर नगरपालिकाले बसपार्क निर्माण गरेको हो। बसपार्क सञ्चालनमा आएपछि वर्षेनी 60 लाख रुपैयाँका दरले नगर कोषमा रकम जम्मा गर्नुपर्ने नगरपालिकाले जनाएको छ। वार्षिक सावा र ब्याज सहितको रकम नगरपालिकाले कोषलाई बुझाउनु पर्ने सम्झौतामा उल्लेख छ। अहिले मंगलगढी चोक नजिकै अस्थायी बसपार्कबाट गाडी सञ्चालन भइरहेका छन्। साँघुरो ठाउँमा बसपार्क सञ्चालन भइरहेकाले यात्रुले विभिन्न शास्ति भोग्दै आइरहेका छन्। यात्रुसँगै सवारी चालक र व्यवसायीले विभिन्न समस्या भोग्दै आएको गुनासो गरेका छन्। बसपार्क निर्माणको काम सकिए पनि प्राविधिक कारणले हस्तान्तरण गर्न ढिलाइ भएको नगरपालिकाका इन्जिनियर विशाल अधिकारीले बताउनुभयो। नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले बसपार्क सञ्चालनका लागि कार्यविधि निर्माण गरिएको जानकारी दिनुभयो। लामो सुक्खा खडेरीले पानीका मुहान सुक्दै गएपछि वीरेन्द्रनगर उपत्यकामा खानेपानी अभाव वर्षेनी बढ्दै गएको छ। जलवायु परिवर्तन र मुहान आसपासको वन जंगल विनाश हुँदा खानेपानीको मुहान सुक्न थालेका हुन्। मुहानहरू सुक्न थालेपछि सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले वितरण गर्दै आएको पानी आपूर्तिमा 50%ले कमी आएको छ। उपभोक्ताले हाल 96 घण्टा अर्थात् 4 दिनमा एकपटक पानी पाउने भएका छन्। गत वर्ष यो समयमा प्रति सेकेन्ड 48 लिटरसम्म पानी आपूर्ति भएको थियो। आयोजना सुरु भए यताका 19 वर्षमा झुप्राको मुहान यो वर्ष धेरै सुकेको संस्थाका अध्यक्ष कुलमणि देवकोटाले बताउनुभयो। सुर्खेत उपत्यकामा हाल प्रतिदिन 81,64,000 लिटर खानेपानी अपुग छ।
औसतमा हिउँदको समयमा 1 करोड 35 लाख लिटर र सुक्खा खडेरीमा न्यूनतम औसत 86 लाख लिटर मात्रै खानेपानी उपलब्ध हुने गरेको संस्थाले जनाएको छ। उपत्यकामा हाल प्रतिदिन 81,64,000 लिटर खानेपानी अपुग रहेको अध्यक्ष देवकोटाको भनाइ छ।
अहिले लामो सुक्खा खडेरीका कारणले गर्दाखेरि झन्डै हाम्रा यी स्रोतहरूमा 47% पानीका स्रोतहरू चाहिँ के भन्दाखेरि सुकेका छन्। यो जुन प्रत्यक्ष रूपमा तपाईँहरूले मुहान निरीक्षण गरिसकेपछि हेर्नुभयो, यहाँको चाहिँ स्रोत वास्तवमा यसरी सुकेको छ। 84 लिटर पानी मात्रै चाहिँ के भन्दाखेरि हाम्रो स्रोतमा छ। भनेपछि यो 101 लिटर पानीको चाहिँ प्रति सेकेन्ड पानी चाहिँ हुने बेलाको चाहिँ स्रोत वितरण प्रणाली र 84 लिटर चाहिँ के यसको स्रोत हुने बेलाको पानी वितरण प्रणाली चाहिँ के एकदमै ठुलो डिफ्रेन्ट चाहिँ भएको कारण चाहिँ के भन्दाखेरि यस्तो किसिमको छ। हामीलाई चाहिएको 1,54,22,400 लिटर छ। हामीसँग जम्मा अहिले चाहिँ 72,57,600 लिटर पानी मात्रै उपलब्ध चाहिँ भएको अवस्था छ भने यसरी हामीसँग अहिले 8,164.8 घनमिटर पानी, 94.5 लिटर पर सेकेन्ड पानी अहिलेकै मितिमा अहिले नै चाहिँ के भन्दाखेरि भइरहेको चाहिँ के भने पानी अभाव छ। यो भनेको 81,64,800 लिटर पानी प्रतिदिन हामीलाई अपुग छ।
कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेत उपत्यकामा बढ्दो जनसङ्ख्या र घट्दो पानीका स्रोतका कारण खानेपानीको सङ्कट बढ्दै गएको हो। अहिले 17,000 धारा मार्फत खानेपानी सेवा दिइरहेको संस्थाले साना तथा अल्पकालीन आयोजनाबाट उपत्यकाको खानेपानी समस्या हल हुने अध्यक्ष देवकोटाले दावी गर्नुभयो। तत्काल सुर्खेत उपत्यकाको खानेपानी समस्या समाधानका लागि वीरेन्द्रनगर 14 रतुमा पर्ने दुन्दुरे खोलाबाट 20 लिटर प्रति सेकेन्ड पानी ल्याउने कार्यको टेन्डर आह्वान गरिएको छ।
तत्कालीन अवस्थामा त्यो योजना बनाउन पनि 2-4 वर्षको समय लाग्छ, तर त्यति बेलासम्मको लागि यी उपत्यकामा भएका साना स्रोतहरूको पनि उपयोगमा ल्याउने रतुको दुन्दुरे खोलाबाट चाहिँ 20 लिटर पानी अर्को चाहिँ के भने खडेरीको समय अगावै हामीले चाहिँ थप गर्न सक्ने गरेर कामहरू अगाडि बढाएका छौँ। त्यसको पाइप खरिदको चाहिँ टेन्डर भइसकेको छ। अब आगामी वर्षमा चाहिँ त्यो स्रोत हामी चाहिँ थप्ने गरेर अगाडि काम बढाउँछौँ। त्यस्तै भसना बाँधमा नवज्योति केन्द्रको सहकार्यमा अहिले निर्माण भएको छ। 6 लिटर प्रति सेकेन्ड पानी चाहिँ अर्को वर्ष थप हुनेछ। 26 लिटर चाहिँ यसरी पानी थप हुन्छ, थप गरिनेछ भने अब हामीले बनाएको प्रयोगशालाहरू अहिले बन्दै गरेका चाहिँ पानी पोखरीहरू सबै चाहिँ सञ्चालनमा आउँछन् र यो सुबाकुनादेखि चाहिँ रत्नराजमाको दुवै 20 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य हामीले सम्पूर्ण रूपले सम्पन्न गरिसकेका छौँ। अब विभिन्न किसिमका प्रेसर लाइनहरू अब यो अहिले चाहिँ के भन्दाखेरि पानीको चुहावटलाई नियन्त्रण गर्नको लागि सबै क्षेत्रहरूमा ब्लक मिटरहरू जडान गरेर चुहावट नियन्त्रणको विशेष अभियानहरू सञ्चालन गरेका छौँ।
उपत्यकाको दीर्घकालीन खानेपानी समस्या समाधानका लागि भेरी नदीको पानी अन्तिम विकल्प देखिएको छ। भेरी नदीबाट प्रति सेकेन्ड 380 लिटर पानी ल्याउने योजना संस्थाको छ। भेरीको पानी ल्याउनका लागि करिब 4 वर्ष लाग्ने अनुमान गरिएको भन्दै संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना प्रमुख पूर्णबहादुर जुवार्सनले भेरीको पानी ल्याउन थुप्रै गृह कार्य बाँकी रहेको बताउनुभयो।
प्रारम्भ गर्न खोजिएको छ। तथापि विस्तृत इन्जिनियरिङ डिजाइन रिपोर्टमा केही कुराहरूमा नै हामी सन्तुष्ट हुन सकेनौँ। त्यसलाई अहिले सूक्ष्म रूपमा गहन अध्ययनको रूपमा लिएको छ। सम्भवतः केही महिनाभित्र त्यो रिपोर्टलाई परिमार्जित गरेर हामी टेन्डरमा जान्छौँ। अब यो आयोजना अहिले टेन्डर प्रक्रियामा गयो भने मोटामोटी अहिले म यति नै भन्न सक्दिनँ, यो ठुलो आयोजना छ। मोटामोटी मेरो चार वर्षभन्दा घटीमा नहोला, किनभने यसको लागत एस्टिमेटै अहिले करिब करिब 3 अरबको छ।
बृहत भेरी पम्पिङ आयोजनाको संघीय खानेपानी तथा सरसफाई व्यवस्थापन आयोजना कार्यालय सुर्खेतबाट ठेक्का खोल्ने तयारीमा रहेको संस्थाले बताएको छ। प्रतिनिधि सभाका सांसदहरूले कर्मचारीहरूले बन्द हडताल गर्न नपाउने कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका सांसद प्रेम सुवालले आफ्नो तलब सहितको सेवा सुविधा प्राप्तिका लागि पनि बन्द हडताल गर्ने काम कर्मचारीहरूबाट भइरहेको उल्लेख गर्दै त्यसो हुन नदिने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। शुक्रबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले कर्मचारीहरूले जनताको सेवा गर्नुको साटो हडताल गरेर बस्न नमिल्ने तर्क दिनुभयो। सांसद सुवालले विशिष्ट श्रेणीका कर्मचारीहरूलाई मात्र नभई तल्लो तहका कर्मचारीहरूलाई पनि सेवाबाट अवकाश पाउनु 15 दिन अघिदेखि नै बिदा लिने कानुनी प्रबन्ध गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
सुविधा बढाउन हडताल नगर्ने। अब राज्यका आफ्नै अङ्ग हो, आफ्नै तलब आफ्नै सुविधा चाहियो भनेर हडताल गरेपछि जनतालाई के दिने त?
जनताको लागि हो त कर्मचारी, यो चाहिँ भएन क्या कर्मचारीमा। त्यसकारण शपथको बेहोरा राम्रोसँग लेख्नु पर्यो, होइन भने यो पञ्चायत तालकै हुन्छ। अर्को महँगी नियन्त्रण गर्ने, आफ्नो तलब बढ्यो भने चुप लाएर बस्ने होइन कर्मचारी, महँगी नियन्त्रण गर्नु पर्यो भनेर कराउनु पर्यो। त्यो चाहिँ हामी यहाँ शपथमा पाउनुपर्छ।
प्रतिनिधि सभाका अर्का सांसद दिलेन्द्र प्रसाद बडुले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूलाई पनि संघमा सरुवा भएर आउने व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले स्थानीय र प्रदेश तहमा गएका कर्मचारीहरूको सरुवा वृद्धि विकास हुने कुरालाई कानूनमै उल्लेख गरेर जान उपयुक्त हुने पनि स्पष्ट पार्नुभयो।
अहिले हामीले सङ्घ र प्रदेश र केन्द्र स्थानीय तहमा गएकाहरूको पनि माथि खाली ठाउँ हुँदा सरुवाबाट आउन सक्ने, लोकसेवाको सहमति लिएर आउन सक्ने बाटो खुला गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ, ताकि उनीहरूको वृत्ति विकास पनि सुरक्षित रहोस्। समायोजन भएर तल्लो तहमा गइसकेकाहरू प्रदेशदेखि मातहतको देखि लिएर अर्को प्रदेशदेखि मातहतमा त रहन्छ नै, तर एक त माथि सङ्घमा पनि 5 वर्ष तल सेवा गरिसकेपछि सङ्घमा आउने बाटो पनि सुनिश्चित राखौँ र त्यसका लागि लोकसेवाको सहमति लिएर गरौँ।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका सबै कर्मचारीहरूको सरुवा हुने व्यवस्था गरिएको बताउनुभयो। उहाँले संघीयता अनुकूल समायोजन गरिएका कर्मचारीहरूलाई सरुवा, बढुवा र आवश्यक सबै सेवा सुविधा दिने कुरामा शङ्का नगर्न पनि सबैलाई आग्रह गर्नुभयो।
मात्र सरुवा हो भन्ने बुझ्नु भएको छ भने त्यो बुझाइ नै गलत हो। यो संविधान त तीन तहमा अलग अलग तहमा पुनर्व्यवस्थापन गरिएको, केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा जाँदा पुनर्व्यवस्थापन गरिएको। त्यस कारणले सरुवा गरेर चाहिँ प्रदेशमा पठाएको वा सरुवा गरेर स्थानीयमा पठाएको कहीँ बुझ्नु भएको छ भने त्यो बुझाइमै भुल हो। उच्च शिक्षा प्राप्त गरेर विशिष्टता हासिल गर्नुभयो भने त्यसको पनि ढोका खोल्छ।
मन्त्री पण्डितले कर्मचारीहरूलाई दिएको जिम्मेवारी पूरा गर्न पनि सचेत गराउनुभयो। धुम्रपान नगर्न आह्वान गर्दै नेपालमा पनि विश्व धुम्रपान रहित दिवस मनाइएको छ। सोही अवसरमा शुक्रबार विभिन्न स्वास्थ्य संस्थाहरूको अगुवाईमा प्रभात फेरी कार्यक्रम पनि आयोजना गरिएको थियो। प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल अर्बुद रोग निवारण संघका अध्यक्ष दिवाकर राजराज कर्णिकारले धुम्रपान नियन्त्रणका लागि हरेकलाई पहल गर्न आह्वान गर्नुभयो। उहाँले क्यान्सर जस्ता प्राणघातक रोग लाग्ने धुम्रपान नियन्त्रणका लागि घर घरबाटै पहल गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। चिकित्सकहरूले धुम्रपान नियन्त्रणका लागि यसको उत्पादन नै बन्द गराउन पहल गर्न पनि सबै समुदायलाई आह्वान गर्दै आएका छन्।
यो धुम्रपान नियन्त्रण गर्नको लागि सरकारी स्तरबाट मात्रै सम्भव हुँदैन र सरकारले बनाएका नियम कानुनहरू मात्रै भएर पनि नियन्त्रण हुन सक्दैन र हामी प्रत्येकले आफ्नो घर घरबाट यो धुम्रपानलाई अथवा सुर्तीलाई विस्थापित गर्नु परेको छ। घरमा यसलाई नियन्त्रण गर्नु परेको छ। त्यसपछि घरबाट, त्यसपछि कम्युनिटीमा, अनि त्यसपछि हाम्रो जिल्लामा, अनि देशव्यापी रूपमा यसलाई हामीले नियन्त्रण गर्न सक्दछौँ। यो धुम्रपान नियन्त्रणको लागि तीन चारवटा कुराहरू अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसमा प्रमुख कुरा भनेको यो उत्पादनलाई हतोत्साहित गर्ने हो। धुम्रपान उत्पादन, सुर्तीजन्य पदार्थ उत्पादन गर्ने हाम्रो कृषकहरूदेखि लिएर उत्पादन गर्ने यो उद्योगहरूलाई विस्थापित गर्ने, यसलाई नियन्त्रण गर्ने र त्यसको लागि प्रमुख कर्तव्य र दायित्व भनेको तपाईँ हामी हो।
नेपालमा हरेक वर्ष धुम्रपानकै कारण 25,000 भन्दा बढीको ज्यान जाने गरेको छ। यसको नियन्त्रणका लागि सरकारले कानुन निर्माण गरे पनि कार्यान्वयन भने प्रभावकारी ढंगले हुन नसकेको सम्बन्धित निकायहरू आफैको स्वीकारोक्ति छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। परराष्ट्र मन्त्री ज्ञावलीले सरकारले संयुक्त राष्ट्र संघको दिगो विकास लक्ष्य हासिल हुने गरी नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारी गरिरहेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा शुक्रबारबाट सुरु भएको एसिया रेसिलियन्स समिट 2019 को उद्घाटन गर्दै उहाँले नेपालको भूगोल, जैविक तथा सांस्कृतिक सम्पदाहरूको महत्व उजागर गरेर मुलुकलाई समृद्ध बनाउने संकल्प सरकारले लिएको पनि स्पष्ट पार्नुभयो। परराष्ट्र मन्त्री ज्ञावलीले नेपालमा राजनीतिक स्थायित्व कायम भएकाले अब विकास निर्माणको कामले तीव्रता पाउने पनि दोहोर्याउनुभयो।
Being fascinated from the success of that investment summit and knowing the keen interest of tourism-related investors, we are organizing tourism Investment Summit in September 2019. That summit will give more opportunity to explore the areas of tourism sectors available for investment. Nonetheless, to say, we are always heartily open for investments. To cater the investors, various legal and institutional arrangements have been reformed. One Stop Service Center is one of them that provides services. Exemption, benefits, concession, and incentives or motivations to industries or investors in an easy and convenient manner. Investment Board Nepal, Department of Industry, Department of Tourism, and other government agencies are always ready to facilitate your investment.
परराष्ट्र मन्त्री ग्याउलीले सरकारले वैदेशिक लगानीका लागि आवश्यक नीतिगत तथा संरचनागत आधार तयार पारेको दावी पनि गर्नुभयो। सो सम्मेलनले नेपालमा वैदेशिक लगानी भित्राउन महत्त्वपूर्ण योगदान दिने पनि मन्त्री ग्याउलीको विश्वास छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरमा निर्माण सम्पन्न भइसकेको सिटी बसपार्क सञ्चालनमा ढिलाइ, हस्तान्तरण नहुँदा सञ्चालनमा ढिलाइ भएको नगर प्रमुख सुवेदीको भनाई। मुहानमै आधा पानी घटेपछि कर्णालीको राजधानीमा खानेपानीको सङ्कट। भेरीको पानी नै दीर्घकालीन समस्या समाधानको विकल्प भएको अध्यक्ष देवकोटाको ठहर। कर्मचारीहरूले बन्द हडताल गर्न नपाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग। संघीयता अनुकूल समायोजन भएका कर्मचारीलाई सबै सेवा सुविधा दिनेमा शङ्का नगर्न मन्त्री पण्डितको आग्रह। धुम्रपान नगर्न आह्वान गर्दै नेपालमा पनि विश्व धुम्रपान रहित दिवस मनाइयो। क्यान्सर जस्ता प्राणघातक रोग लाग्ने धुम्रपान नियन्त्रणका लागि घर घरबाटै पहल गर्नुपर्नेमा जोड। काठमाडौँमा शुक्रबारदेखि एसिया रेसिलेन्स समिट 2019 सुरु। नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई परराष्ट्र मन्त्री ग्याउलीको आह्वान। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।